नमस्ते साथीहरू, स्वागत छ तपाईले यस भिडियोमा। आज मैले शाखा अधिकृतको तयारी गर्दा रिटन पेपर कसरी तयारी गरेको थिएँ त्यो विषय भन्न गएको छु है त। मैले पढ्ने बेला आफूले गरेको चिज हो यो। तपाईँ यसलाई राम्रो लाग्छ भने फलो गर्न सक्नुहुन्छ, होइन भने तपाईँको आफ्नो नयाँ राम्रो तरिका पनि हुनसक्छ। रिटन पेपरको कुरा गर्दा म साइन्स ब्याकग्राउन्डको विद्यार्थी भएको कारणले गर्दा मसँग न त अक्षर राम्रा, न त लेख्ने स्पिड बढी, न त मौलिकता आफूसँग भनेको आफूसँग भएको ज्ञानलाई, इन्फर्मेसनलाई चट्ट मिलाएर मौलिक रूपमा आफ्नै ल्याङ्ग्वेजमा दिन अलिकति नसक्ने जस्तो आफूलाई फिल भएको थियो। त्यस भएर मैले खोज्न थालेँ कि अब रिटन पेपरको तयारी कसरी गर्ने त भनेर खोज्न थालेँ। होइन, अब त क्लास लिनुपर्छ जस्तो लाग्यो। म काठमाडौँ पनि गएँ क्लास लिने भनेर। काठमाडौँ गइसकेपछि मलाई त काठमाडौँको क्लासबाट त्यति प्रभावकारी त भएन, तर के भइदियो भने लेख्नुपर्ने के हो त होइन, प्रश्नले मागेको चिज हामीले कसरी रिप्लाई गर्ने, कसरी आन्सर लेख्ने त्यो विषय चाहिँ थाहा भयो। मलाई के थाहा भयो भने, मलाई यति पनि थाहा थिएन है साथी त्यति बेलासम्म कि आन्सरमा कम्तीमा तीनवटा पार्ट हुन्छ। यो पार्ट जस्तो starting part, main body part र एन्डिङ पार्ट जो हुन्छ त्यो मलाई थाहा थिएन। म त क्याम्पस +2 स्कुल लेभलको टाइपको लेख्थेँ। लेख्नुपर्ने के रहेछ भन्ने भयो भने सुरुमा एकदमै विषय प्रवेश गर्नुपर्ने हैन, त्यसमा चाहे परिभाषा हुन्छ, चाहे अलिकति परिचय हुन्छ अथवा पृष्ठभूमि के हुन्छ लेख्नुपर्ने रहेछ। र प्रश्नले सोधेको कुरा मेन पार्ट बिचमा लेखेर त्यसलाई सकेसम्म बुलेटमा लेख्नुपर्ने र इन्डिङ पार्टमा एकदमै पोजिटिभ इन्डिङ भएको र माथिको सबै कन्क्लुड गरेर आउने एउटा चाहिँ लेख्नुपर्ने रहेछ। त्यो पनि थाहा थिएन मलाई, म त जे मलाई लाग्छ त्यही लेख्थेँ होइन। अब त्यो कुरो थाहा भइसकेपछि कुरो त थाहा भयो, त्यति हो, त्योभन्दा बढी थाहा हुने कुरो भएन, नत्र बाँकी त सबै आफै पढ्ने हो, क्लासले पनि आफैले पढ्ने हो। क्लासमा यति कुरो थाहा पाउनु भयो, प्लस क्लासमा गएर तपाईँले म जस्ता हजारौँ विद्यार्थी छ जसले मैले दिन लागेको पदमा इक्जाम दिँदैछ त्यो कुरो थाहा पाउनु भयो। म नपढिरहेको बेला अरूले पढिरहेछ त्यो कुरो थाहा पाउनु भयो भने पुग्छ है त। मैले त्यति कुरो थाहा पाएँ क्लास लिएर। मैले मङ्सिरमा गएको, मङ्सिर पुस र माघ 3 महिना चाहिँ क्लास लिएको। त्यो क्लास भनेको जीके, आइक्यू, इङ्ग्लिस, रिटन सबैको थियो, एकमुष्ट क्लास प्याकेज थियो। मैले सिकेको त्यति हो। अब त्यसपछि त्यति त थाहा भयो, त्यति थाहा पाइसकेपछि अब आन्सरमा चाहिँ यो चिज हुनुपर्ने रहेछ भन्ने थाहा त भयो, तर त्यो चिज त पढ्न त पर्यो। अब पढ्न थाल्यो, पढेपछि लेख्यो, लेख्दाखेरि के हुन्छ त फेरि अरूले जे लेखेको छ त्यही मैले लेख्न थालेँ। अरूले लेखेको जति पनि मैले त्यति पनि लेख्न नसकिसकेपछि मैले फेरि युट्युबमा खोज्न थालेँ। विशेष गरी मैले हिन्दी भर्सनका भनेको इन्डियन युपिएससी तयारी गराउनेहरू, विकास दिव्यकीर्तिहरू, उनीहरूको भिडियो हेर्दाखेरि मैले के कुरो थाहा पाएँ भने तपाईँको कन्टेन्ट र तपाईँको प्रेजेन्टेसन दुईटा मिलाएर 100% बनाउनु पर्ने हो। तपाईँको कन्टेन्ट कति छ र तपाईँको प्रेजेन्टेसन कस्तो हुन्छ, त्यो दुइटैको मिलाएर 100% बनाउन सक्नुभयो भने तपाईँ अरूभन्दा अगाडि आउन सक्नुहुन्छ। तपाईँको जो एक्जिस्टिङ अवस्था छ त्योभन्दा अगाडि बढ्न सक्नुहुन्छ, प्लस मार्क्स चाहिँ तपाईँले ल्याउनुहुन्छ भन्ने कुरो थाहा पाइसकेपछि मैले दुईवटा कुरा गरेँ। अब पहिलो कुरो के गरेँ त, मैले आफ्नो आन्सरको एउटा डिजाइन गरेँ। आन्सरको डिजाइनमा मेरो प्रेजेन्टेसन आयो। प्रेजेन्टेसन भनेको चारवटै लाइन लगाउने, भनेको चारवटै बोर्डरमा लाइन राख्ने, एक साइडमा डबल बोर्डर राख्ने। यो कुरो मैले योभन्दा अगाडिको एउटा भिडियोमा भनेको छु, हेर्नुहोला। त्यो प्रेजेन्टेसन छुट्टै हुनु पर्यो मेरो। त्यसको लागि मैले स्केलमा पनि पुरै प्वाल पारेर होइन कसरी हुन्छ त्यो लाइनिङमा राम्रो बनाउन खोजेँ। एउटा त्यो पार्ट भयो, त्यो जसले पनि गर्न सक्नुहुन्छ। अब त्यो प्रेजेन्टेसन अलिक फरक देखाउँ भनेर मैले पेज नम्बरसम्म लेखेँ होइन। अब त्यो छोडिदिनुहोस्, सबभन्दा मेन पार्ट त हाम्रो कन्टेन्ट कसरी कलेक्ट गरे त त्यहाँ हो। कन्टेन्ट जति पढे पनि हुँदैन। अब कसैको भाषण सुनिन्छ नि, दमदार भाषण हुन्छ, तर कसैको भाषण हुन्छ नि बोरिङ टाइपको हुन्छ। आन्सर पनि त्यस्तै त होला त हाम्रो, आफूले पढेको के अरे आफूले लेखेको आन्सर हेऱ्यो आफैलाई मन पर्दैन। म फेरि टिचिङ ब्याकग्राउन्डको विद्यार्थी के अरे टिचिङ ब्याकग्राउन्डको मान्छे भएको भएला मैले कपी जाँच गर्ने बेला पनि हेर्थेँ, जसले राम्रो लेखाएको छ नम्बर दिउँ दिउँ जस्तो लाग्थ्यो होइन। भनेको सुरु र सुरुमै इफेक्ट पर्ने हो, first impression is last impression भने जस्तो सुरुवात कसरी गरेको छ र इन्डिङ कसरी गरेको छ, बिचको चिजमा मान्छेले सरसर्ती हेर्ने हो। अब मैले पनि त्यही चिज लगाएँ। अब हामीलाई हाम्रो पेपर चेक गर्ने मान्छेले पनि त्यही गर्ने होला सोचेँ होइन। अब राम्ररी चेक गऱ्यो भने त आफ्नो ठाउँमा छ, तर कम्तीमा त्यसरी चेक गऱ्यो भने के गर्ने त, अब छल्न पऱ्यो, ढाँट्न पऱ्यो तिनीहरूलाई कि मैले राम्रो लेखेको छु भन्ने भ्रममा राख्न पऱ्यो। त्यो आइडिया लाएँ र त्यसको लागि मैले केही चिज लेख्ने। अब चाहिँ मैले कण्ठ पार्छु जिकेलाई, जस्तै रिटर्न पेपरका पनि केही चिज मैले कण्ठै पार्छु भनेर लेखेँ। ती चिजहरू के लेखेँ त भने जस्तो इक्जाम्पलको लागि म दिन्छु, दिगो शान्ति, सुशासन, विकास र समृद्धि। मैले एउटा कपीमा लेखेको थिएँ, दिगो शान्ति, सुशासन, विकास र समृद्धि भन्ने यी शब्दहरूलाई एकै ठाउँ लेखेँ। अब म के गर्छु त, यो शब्दलाई काहीँ न काहीँ घुसाइहाल्छु आन्सरमा। किन त भने जस्तो प्रत्येक खण्डको फरक फरक कपी दिइन्छ क्यारे होइन, रिटर्न पेपरमा त त्यही हो, प्रत्येक खण्डको लागि फरक फरक कपी दिइन्छ। त्यसो भएर दिगो शान्ति, सुशासन, विकास र समृद्धि भन्ने मेरो यो वाक्यांश छ, त्यसलाई मैले प्रत्येक जसो जहाँ सुहाउँछ सुहाउने ठाउँमा सुहाउने इन्भाइरोमेन्ट क्रिएट गरेर त्यहाँ लेख्नुपर्छ है भन्ने मानसिकता बनाएँ। किनकि प्रत्येक खण्डमा फरक फरक कपी हुन्छ र प्रत्येक खण्ड फरक फरक व्यक्तिले जाँच गर्ने हो होइन। खण्डको एउटा व्यक्तिले जाँच गर्ने, खण्डको अर्कोले जाँच गर्ने हो। त्यही भएर सुरुवाती चरणमा र इन्डिङ विशेष गरी कन्क्लुजन लेख्ने बेला यी शब्द मैले हाल्नै पर्छ भनेर मैले कण्ठ पारेँ। धेरै शब्द लेखेको थिएँ मैले। एउटा हो दिगो शान्ति, सुशासन, विकास र समृद्धिको, जस्तो केही कुराको, जस्तो शासनका कुरा आए, अर्थतन्त्रका कुरा आए होइन, सहकार्यका कुरा आए, जसो पनि आउन सक्छ कुरा त। त्यति बेला काहीँ न काहीँ मैले यो शब्द हाल्नुपर्छ भनेर लेखेको हुँ। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य पुरा गर्नको लागि यसो गर्नुपर्छ, यसो गरियो भने दिगो शान्ति, सुशासन, विकास र समृद्धिको नारा पुरा हुन्छ, यसरी लेख्नु पर्ला भनेर त्यो कण्ठै पारेँ, मैले लेखेरै कण्ठ पारेँ। अर्को नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, यस्ता शब्दहरू पनि लेखेँ। यी शब्द कहाँ पाइन्छन् भन्नु होला, यी शब्द संविधानमा पाइन्छन्, यी शब्द 16औं योजनामा पाइन्छन्, यी शब्द विभिन्न सरकारी कार्यालयहरू, सरकारी मन्त्रालय कार्यालयहरू के केले निष्कासन गर्ने के अरे रिपोर्टहरूमा पाइन्छन्। अर्को जनताको सार्वभौम अधिकार, स्वशासन र स्वायत्तता, यो पनि ल्याएँ, लेखेँ मैले। काहीँ न काहीँ शासनमा आउँछ, शाखा दुईमा शासन आउँछ, शासन प्रणालीको कुरा आउँछ, त्यहाँ मैले काहीँ न काहीँ यो चिज लेख्नुपर्छ भनेर कण्ठै पारेँ है। अर्को राष्ट्रिक लोकतन्त्र र अग्रगामी परिवर्तन भन्ने राखेँ, काहीँ न काहीँ त राख्नुपर्छ है यसलाई। लोकतन्त्र, राष्ट्रहित र अग्रगामी परिवर्तनका लागि हामीले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर लेखौँला, काहीँ न काहीँ लेखौँला मैले भनेर त्यो पनि मैले कण्ठ पारेँ। यस्ता धेरै इक्जाम्पल छन् मैले कण्ठ पारेका र मैले यो युज पनि गरेको थिएँ। कण्ठ पारेको चिज अरू त कण्ठ भएको छैन, भएको यही हो, लेख्ने हो त्यहीँ मिलाएर। अर्को जस्तो बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त यी कुराहरू छन्, टक्क मिलाएर कहीँ न कहीँ यो चिज आउँछ है, कहीँ न कहीँ यो चिज आउँछ भनेर मैले यो लेखेको हुँ। आर्थिक समानता, समृद्धि, यी कुराहरू, सामाजिक न्याय, आर्थिक समानता, समृद्धि र सामाजिक न्यायको लागि यसो गर्नुपर्छ, यसो गरियो भने यो चिज हुन्छ, लेख्ने त्यही न हो। यी शब्द सुन्यो भने जाँच गर्ने व्यक्ति पनि यसले चाहिँ तयारी गरेकै छ है, यसले चाहिँ राम्रो चिज डेलिभर गरेको छ है भन्ने जस्तो भरम पार्नको लागि मैले यसो गरेको। किन मसँग मैले अघि नै भने मौलिकता त थिएन, के अरे आफै मिलाएर लेख्छु त थिएन, मैले कण्ठै पारेको हो। स्वतन्त्र, निष्पक्ष, सक्षम र पारदर्शी न्याय प्रणाली भन्ने हुन्छ एउटा होइन। स्वतन्त्र, निष्पक्ष, सक्षम र के अरे न्यायपूर्ण हुनु पर्यो, पारदर्शी हुनु पर्यो। यी कुरालाई पनि मिलाएर लेखेँ, राखेकै हो, लेखेकै हो। विभेद, शोषण र अन्याय यसलाई पनि काहीँ न काहीँ कुरा राख्नुपर्छ भनेर मैले राखेको हुँ। हो, यसरी जीकेलाई जसरी नै आफैले यी चिजहरू ल्याएर एउटा कपीमा लेखेर 2-3 पेज बनाएर बेसरी घोकेर त्यसैलाई त्यहाँ ल्याइयो। यही चिज सिधै सिधै लेख्ने होइन, जहाँ पायो त्यहीँ लेख्न मिलेन, जहाँ जहाँ सुहाउँछन् भनेको यी शब्द जो शब्द समूहहरू छन्, यी फ्रेजहरू छन्, यी वाक्यांशहरू छन्, यिनलाई धेरै जसो ठाउँमा घुसाउन सकिन्छ। ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक छ नि होइन, यिनलाई पनि घुसाउन सकिन्छ। अब यी शब्दहरू लेखिसकेपछि के आयो त मनमा, फेरि के आयो? अब त्यसो भए मैले अघि नै भने प्रत्येक खण्डको लागि आन्सर सिट फरक फरक दिइन्छ र फरक फरक व्यक्तिले चेक गर्ने हो। मैले के सोचेँ भने अब कन्क्लुजन पनि अहिले तयार पार्छु, निष्कर्ष भन्छ नि, निष्कर्ष पनि अहिले तयार पार्छु भनेर। किन? किनकि एउटा निष्कर्ष एउटा सेटमा लेखिदिएँ भने पुग्छ। मैले 3-4 वटा निष्कर्ष तयार पारेँ। निष्कर्ष भनेको पुरै निष्कर्ष होइन कि यस्तै शब्द समूहहरू मिलाएर यहाँ चाहिँ यो लेख्ने है। मैले अघि भने दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यो जहाँ पनि हाल्ने हो, किन नहाल्ने हैन? दिगो शान्ति, सुशासन, विकास, समृद्धिको नारा पुरा हुनेछ अथवा यसको लक्ष्य पुरा हुनेछ, यसो भयो भने जनताले राम्रो हुनेछ भनेर लेख्छु भनेर फेरि मैले के गरेँ त कन्क्लुजनहरू पनि तयार पारेँ। 5-6 वटा कन्क्लुजनमा मिसाउने 2-3 वटा वाक्यांशहरू तयार पारेर रेडी राखेँ, त्यसलाई मैले कन्ठै पारेँ। त्यसपछि बल्ल अब चाहिँ म के गर्छु त, यही लेख्छु भने त्यही पढिसकेपछि, त्यही लेखिसके के अरे त्यसलाई कण्ठ पारिसकेपछि अलिकति होप आयो, अब चाहिँ मेरो लेखाइमा पनि अलिकति निखारता आयो कि जस्तो लाग्यो हैन। क्लासमा त मैले भने अघि 3 महिना क्लास लिएको हुँ, 3 महिनामा अधिकांश समय जीके पढियो, आइक्यू पढियो। तपाईँ अप्ठ्यारो नमान्नु होला यदि प्रशिक्षक हुनुहुन्छ भने कि जीके फिक्स पढाइने हैन, उहाँहरूले जे कण्ठ पार्नु भएको छ, जे याद गर्नुभएको छ हामीलाई त्यही पढाउने। केही चिज सोध्यो भने मैले तयारी गरेको छैन, अथवा आइक्यूको पनि उहाँले जे ट्रिक थाहा पाउनु भएको छ, जे चिज पढाइरहनु भएको छ अरूलाई पनि हिजो अर्को ग्रुपलाई पढाएको आज त्यही पढाउने, नयाँपन थिएन है। अहिले छ कि छैन मलाई थाहा छैन। अनि रिटन पेपर पनि पढाइ हुने बेला क्लासमा उहाँलाई त अब वर्षौँ पढाइरहेको मान्छेलाई त आउँछ नि होइन, जे आउँछ त्यही। अघिल्लो ब्याचको नोटहरू माग्यो भने पनि त्यही, हामीले पढाउने पनि त्यही। भनेको उहाँसँग एउटा फिक्स नोट छ, फिक्स म्याटेरियल छ। हामीभन्दा अघिल्लोलाई पनि यही, पोहोर सालकोलाई पनि त्यही, परार सालकोलाई पनि त्यही, अहिलेको लागि नै अरू नेक्स्ट ब्याचलाई पनि त्यही एउटै पढाइ हुन्थ्यो। एकजना सर हुन्थ्यो, म उहाँको नाम लिन सक्छु, रमेश पाण्डे सर हुनुहुन्थ्यो, अहिले उपसचिव हुनुहुन्छ होला, उपसचिव हुनुहुन्छ उहाँ। उहाँले राम्रो नोट तयार पार्नुहुन्थ्यो, उहाँले क्लास लिनुहुन्थ्यो बेला बेला। त्यति बेला उहाँ शाखा अधिकृत हुनुहुन्थ्यो। मैले उहाँकै नामैले यदि गल्ती गरेँ भने माफ है सर। उहाँले के गर्नुभयो भने ह्यान्ड नोट लेख्नुहुन्थ्यो, किनकि उहाँ उपसचिवको तयारी गर्ने क्रममा हुनुहुन्थ्यो, त्यो भएर आफैले लेख्नुहुन्थ्यो क्या नोट। किन? किनभने परीक्षामा मैले टाइप गर्न पाउने त होइन, परीक्षामा त मैले लेख्ने हो, परीक्षामा लेख्ने हो भने अहिले पनि लेख्छु नि भनेर उहाँले प्रत्येकको फरक फरक लेख्नुहुन्थ्यो। जस्तो अरूले टाइप गरेको पुराना हुन्थे, उनीसँग उहाँसँग चाहिँ नयाँ हुन्थ्यो क्या। जस्तो आज कुनै शासन प्रणालीको कुनै पढाउनु पऱ्यो, जस्तो बहुस्तरीय शासन पढाउनु पऱ्यो अथवा अरू केही उहाँको टपिक्स के पर्थ्यो त्यो पढाउनु पऱ्यो भने उहाँले आफैले तयार पार्नुहुन्थ्यो नोट।
एक सेट त आफै तयार पार्नुहुन्थ्यो नि। त्यसले गर्दा मैले त्यो देखिसकेपछि मलाई नै के लाग्यो भने होइन, हातैले लेख्यो, आफैले एउटा किसिमको सेट तयार पार्यो भने अर्को सेट तयार हुन सजिलो हुन्छ, अर्को सेट तयार गर्न सजिलो हुन्छ भन्ने लाग्यो। लागिसकेपछि मैले यो आइडिया थाहा पाएको हो, यो आइडिया पत्ता लगाएको किन? किनकि उहाँको जो कन्क्लुजन छ, कन्क्लुजनमा भाष्य एउटै हुन्थ्यो तर मिठास हुन्थ्यो, शब्दहरू तिनै हुन्थे, तिनै शब्दहरू जोडिएका हुन्थे तर अर्थ फरक आउँथ्यो। जो प्रश्नले मागेको छ त्यसकै अर्थमा त्यसकै कन्क्लुजनमा ढालिन्थ्यो। मतलब शब्दहरूको जालजेल त रहेछ, शब्द जाल त रहेछ नि कन्क्लुजन लेख्ने, प्रस्तुतिकरण गर्ने। त्यो कुरो बुझिसकेपछि मैले यो गरेको। यदि तपाईँ पनि होइन मैले क्लास लिनुपर्छ कि म धेरै पछाडि छु कि जस्तो लाग्छ भने तपाईँसँगलाई पनि के छ मेरो अनुरोध भने, सुझाव अनुरोध के सम्झिनुहुन्छ, तपाईँ पनि यस्तै शब्दहरू खोज्नुहोस्, मिठा मिठा शब्दहरू धेरै नै चार पाँचवटा शब्दहरू मिलेको वाक्यांश खोज्नुहोस्, कण्ठै पारिदिनुहोस्। एउटा खण्डमा कति प्रश्न आउँछन्, मानव चार पाँचवटा सेट तयार गर्नुहोस्। के को? कन्क्लुजनको सेट। कन्क्लुजन भनेको सबै होइन, कन्क्लुजनमा राख्ने वाक्यांशको सेट तयार पार्नुहोस् र प्रत्येकमा त्यही घुसाउनुहोस्। खण्ड त फरक हुन्छ, अर्कोले चेक गर्ने हो, ए यसले अगाडिबाट अहिलेसम्म एउटै लेखिरहेको छ भन्ने नि हुँदैन, किनकि बढी पाँचवटा प्रश्न आउने लङ क्वेसन एउटा खण्डमा होइन। भनेपछि पाँचवटा तपाईँको कन्क्लुजनको वाक्यांश दुई तिनवटा तयार पारिदिनु भयो भने त प्रत्येकमा फरक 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 शब्द आउँछ, चेक गर्ने व्यक्ति फरक फरक हो, फरक खण्डको। एउटा खण्डमा पाँचवटा आउने हो, तपाईँसँग पाँचवटा सेट अलरेडी छ, यी शब्दहरू पनि छन्। र यी शब्दहरू राखिसकेपछि यतिले मात्रै त होइन, पुग्दैन है, फेरि यतिले पुग्छ त भन्नु होला होइन, पढ्नु त पर्छ है साथीहरू, पढ्नु त पर्छ। पढाइको साथसाथै यी चिज पनि ख्याल गर्नु पर्यो। र रिटर्न पेपर पढ्दाखेरि म्याक्सिमम् तपाईँको यो अहिले करेन्टको कुरा गर्दैछु, सोह्रौँ योजना त तपाईँले पढ्नै पर्छ। सोह्रौँ योजनामा भएका ती चुनौतीहरू, समस्याहरू, वर्तमान अवस्थाहरू होइन के छन्, लक्ष्य के छ, सोच के छ, यी सबै त पढ्नै पर्छ। मैले त त्यति बेला 15 योजना चलिरहेको थियो, 15 योजना पढेको हो, मसँग त बुक थिएन नि धेरैको, 15 योजना पढेको। 15 योजनामा यस्ता मिठा मिठा शब्दहरू छन्, त्यसैलाई घुसाएको हो। परीक्षामा प्रश्न कस्तो आयो, वन विनाशको कारण लेख्नुहोस्, वन विनाश किन घटाएको छ, के अरे वन विनाश बढ्दो किन भइरहेको छ, सजिलो प्रश्न, तर उत्तर लेख्न गाह्रो। यस्तै यस्तै प्रश्न आउने हो। यदि तपाईँहरूले मैले भनेको कुरा ठिक लाग्छ भने, ठिक लाग्यो भने यस्तो पनि गर्नुहोस्, तपाईँको आफ्नो तरिका होला त्यस्तो पनि गर्नुहोस्, तर कम्तीमा यी शब्दहरू चाहिँ लेख्नुहोस्, किनकि लेखेर राख्नुभयो भने बेला बेला फर्काइरहनु पनि याद आउँछन्, याद आएपछि लेख्न सजिलो हुन्छ, के लेख्ने के लेख्ने, पछि शब्दको वेट हुन्छ नि, वेट, वजनदार शब्दहरू, वेट शब्दहरू, एकदमै गहन शब्दहरू खोज्न भौतारिनु पर्दैन, यहीँबाट सम्झेपछि पुग्छ है त। के गर्नुहोस्, तपाईँसँग कन्टेन्ट थोरै छ भन्ने प्रेजेन्टेसनमा पनि ध्यान दिनुहोस्, कसरी अरूको भन्दा आफ्नो प्रस्तुति, आफ्नो आन्सर सिटलाई राम्रो बनाउने। 200वटा आन्सरको सेट एउटा जाँच गर्ने व्यक्तिले लैजाने हो, त्यो 200वटाको बन्डलमा तपाईँको युनिक हुनुपर्छ। प्रेजेन्टेसन, लेखाइ त सबैको उस्तै उस्तै हुन्छ, प्रेजेन्टेसन प्लस लेखाइलाई अरूभन्दा फरक बनाउनको लागि तपाईँले यसरी नै यी शब्दहरू, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक कुरा हैन, जनताको सार्वभौम अधिकारका कुरा, कालोबजारी एकाधिकार, यी शब्दहरूलाई एक ठाउँमा ल्याएर ज्ञान, सिप, अनुभव, पुँजी यिनलाई एक ठाउँमा ल्याएर हैन, समानुपातिक, समावेशी, न्यायपूर्ण यी कुरालाई एक ठाउँमा ल्याएर अहिले नै राख्नुहोस्, पढिरहनुहोस् र परीक्षामा यी शब्दलाई एक ठाउँ लेख्नु भने जाँच गर्ने मान्छेले वाउ यसले चाहिँ मिलाएर लेखाएको छ है भन्ने परोस्। यति भन्छु अहिलेलाई, लाग्छु, भेटौँला अर्को भिडियोमा। नमस्ते।